केजीएफ ग्रुपले सञ्चालन गरेको निशुल्क खाना वितरण अथवा भनौँ 5 रुपियाँ मात्र, रु. 5मा तपाईँले खाना खान पाउनुहुन्छ। विशेष गरी अलिकति गरिब दुखी र असहायको लागि चाहिँ यहाँनिर खाना वितरण भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ र अलिकति भित्रपट्टि गएर हामी तपाईँहरूलाई यहाँको दृश्य चाहिँ अवलोकन गराउँदैछौँ। यसरी भित्रपट्टि खाना वितरण भइरहेको छ र यहाँनिर साथीहरू खाना खाइरहनु भएको छ र खाना वितरण भइरहेछ
आदरणीय दिदीबहिनीहरू, बर्तनहरू पनि अध्ययन गरिदिनुको निमित्त विनम्र आग्रह चाहन्छु।
र यतापट्टि खाना
सानो पर्चामा के लेखेको छ भने खाना खाएर हातमुख धोएर आफ्नो बर्तन आफैले सफा गरौँ भनेर लेखेको छ भने त्यो पनि सानो अध्ययन गरिदिनु होला, किनभने अहिले हाम्रो
वितरण गर्दै हुनुहुन्छ। सर नमस्कार, तपाईँको शुभ नाम बताइदिनु न।
नमस्ते, मेरो आधार घिमिरे हो।
सर, तपाईँहरूले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ आज पाँचौँ दिनको दिन पनि तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, कस्तो हुँदैछ, के छ?
पाँचौँ दिनमा। हजुर, एकदमै एकदम म चाहिँ एकदमै धेरै हामी खुसी छौँ, किनभने यहाँ गरिब दुखी असहाय निमुखा होइन, तपाईँको सडकमा भौतारिरहने उहाँहरूलाई हामीले खाना खुवाउन पाएको छौँ होइन। यसमा हामी एकदम खुसीका साथ हामी लागि परेको छौँ होइन। अहिले लगभग दिनमा भनेको 350देखि 380सम्मले खाना खाइराख्नु भएको छ होइन। आउने जाने क्रमहरू एकदम भइरहेछ होइन।
यहाँ माथि राखेर खानु न ल। ए अल्गो भयो। दाल ल्याइदेऊ भाइ। भाइ यहाँ दालहरू
तपाईँको शुभ नाम?
मेरो म त मिथुन हो, मकै पोल्छु यहाँ बिएनसी अगाडि।
हजुर। ए, मकै पोल्नुहुन्छ?
बुढीले यहाँ पोल्छ, म चाहिँ बस्दा
ए ठिक छ, यहाँ खाना खान सजिलो भयो, अहिले उहाँहरूले वितरण गरिराख्नु भएको छ नि।
खाना सजिलो। हिजो पनि आएको थिएँ।
हो, ए खुसी हुनुहुन्छ नि तपाईँहरू?
अब यता हजुर खुसी भयो त नि।
खुसी हुनुहुन्छ नि तपाईँहरू? ए ठिक छ, हजुर, ए
हिजो पनि खाएँ, आज पनि खाएँ, साथीलाई पनि लिएर आएँ।
ठिक छ।
तपाईँलाई स्वयंसेवकतालाई अलिकति निर्वाह गरिदिनुको निमित्त पनि विनम्र आग्रह चाहन्छु। तपाईँको साथ सहयोग र तपाईँहरूको सेवा गर्ने मौका नै हाम्रो अभिभारा हो।
नमस्कार, नमस्कार। खाना लिँदै हुनुहुँदो रहेछ नि। तपाईँको नाम, शुभ नाम के पर्यो?
मेरो नाम पऱ्यो साहिल आलम।
साहिल आलम। ए खाना लिँदै हुनुहुँदो रहेछ नि। के छ, आज पहिलोपल्ट हो कि योभन्दा अगाडि पनि आउनुभएको थियो? पहिला पनि आउनुभएको? ए ल ठिक छ। यता हाम्रो मित्र भाइ पनि हुनुहुँदो रहेछ। नमस्कार, ठिक छ नि खबर? ए तपाईँको शुभ नाम के पर्यो? रोहित आलम। ए के गर्नुहुन्छ काम? ढुवानीमा काम गर्नुहुन्छ। ए ल ल ठिक छ। ल सबैजना काम गर्ने कर्मचारीहरू हुनुहुँदो रहेछ, धेरैजना खाना खानुहुँदैछ। हजुर नमस्कार है, नमस्कार। खाना लिँदै हुनुहुन्छ नि। तपाईँको शुभ नाम? दिलीप। ए के छ, आज मात्रै लिनुभएको कि योभन्दा अगाडि पनि आउनुभएको थियो? आज हो। ए ठिक छ। के गर्नुहुन्छ काम? ए ठिक छ, बिर्तामोडमै हुनुहुन्छ। ए ल यसरी काम पनि खाँदै हुनुहुन्छ। नमस्कार, खाना ठिक छ नि होइन? ए तपाईँको शुभ नाम के पर्यो बा?
मलाई रमाकान्त महतो,
ए कहाँ बस्नुहुन्छ तपाईँ?
सियालडाङ्गी, 6 नम्बर, 6 नम्बर वार्डमा।
ए स्यालडाङ्गी बस्नुहुन्छ। ए 6 नम्बरबाट आउनुभएको। ए अनि खाना खानुभएछ नि? खाना खाइसक्नुभयो। ए ल, आज मात्रै आउनुभयो कि हिजो अस्ति पनि आउनुभयो?
आज 4 दिन भयो।
4 दिन भयो आउँदै हुनुहुन्छ तपाईँ। ए ल ल ल, तपाईँ मात्रै आउनुहुन्छ कि घर परिवार अरू पनि आउनुहुन्छ?
न म अकेला बाबु।
ए ठिक छ। ल नमस्कार भाइ, नमस्कार दाइ, नमस्कार। तपाईँको शुभ नाम?
मेरो नाम अजित कोलवार।
ए काम के गर्नुहुन्छ?
मलाई गर्दैन, कबाडी टिपो
ए जे त्यो पनि काम हो नि त होइन?
काम हो,
कि कसो हेर्नु त, जे पनि काम हो नि त।
काम हो।
ए खाना खाँदै हुनुहुन्छ, खाना कस्तो छ? ठिक छ।
दामी छ।
ए ठिक छ। आज मात्रै आउनुभयो कि हिजो अस्ति पनि आउनुभयो तपाईँ?
म अस्ति खबर सुनेको कि म हिजो र आज आउने
हजुर हजुर। ए यो खाना वितरण गरिराख्नु भएको छ नि यहाँ साथीभाइहरूले, तपाईँहरूलाई यस्तो काम कस्तो लाग्छ?
सही लाग्यो मलाई।
हो, यो खाना अभाव हुनेहरूले खाना खान मिल्यो नि त यसमा होइन, सहज भयो कि कसो हेर्नु त होइन? ए
त गरिब जनता के लिए त खाना छ।
हजुर हजुर हजुर
हाँ, गरिब
अङ्कलले सही कुरो गर्नुभयो।
हजुर
गरीब न रहे भने त कहाँ से बेच्छ?
हजुर हजुर। अनि तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम मोहम्मद इम्तियाज।
हेलो भाइ, नमस्कार। नमस्कार भाइ, खाना मिठो छ? ए ठिक छ। ए सर नमस्कार। नमस्कार, तपाईँको शुभ नाम बताइदिनु न। ए खाना मिठो छ त्यसो भने। ए तपाईँ आज मात्रै आउनुभयो कि अगाडि पनि? हिजो पनि खानुभएको। ए त्यतिखेर दिउँसोको समय चाहिँ हामीले यहाँको दृश्य अवलोकन गराउँदैछौँ।
एउटा मानव जगतमा आएको प्राणी, मानव प्राणी अर्थात् यो मानव जगतलाई तपाईँहरूले पनि बुझिदिनुहुनेछ भन्दै एक कसैले पनि एक छाक खाएर नखाइकन मर्न नपाओस् भनेर हाम्रो केजिएफ फाउन्डेसनद्वारा सञ्चालित यो कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभयो।
बहिनी नमस्कार, तपाईँको शुभ नाम के हो? घर कहाँ हो तपाईँको? ए यहाँनिर के छ, कुन कुन समय आउनुहुन्छ तपाईँ यहाँनिर यसो सहयोग गर्न?
तपाईँहरूको यो
भ्याएको बेलामा आउनुहुन्छ?
यो केजिएफ फाउन्डेसन यो विशेषतः यो हाम्रो गरिब निभुखा तथा यो रोडमा असहाय हिँड्ने एक छाक खानालाई मुस्किल भएका विशेष यो मानव जगतलाई सम्झेर नै हामीले केजिएफ फाउन्डेसनद्वारा सञ्चालित यो कार्यक्रम सञ्चालन गरेको हो। यो कार्यक्रम तपाईँको मेन केजिएफ राख्नुको कारण पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा गोर्खालीहरूले वीर वीरगति अर्थात् आफ्नो शिर उच्च, गोर्खालीहरूको शिर उच्च भएको कारणले यो केजिएफ राखेको हो। तसर्थ यो केजिएफ फाउन्डेसनद्वारा सञ्चालित यो कार्यक्रम अब ब्रान्चेसहरू दमक, धरान, काठमाडौँ हुँदै पश्चिम, सुदूरपश्चिम र हाम्रो छिमेकी देश इन्डियाको सिलगढी, दार्जिलिङ र कलकत्तातिर पनि हाम्रो समन्वय भइरहेकोले तपाईँहरू त्यहाँदेखि पनि यो हाम्रो सेवा उपलब्ध गराउने नै छौँ र भन्दै सम्पूर्ण केजिएफ फाउन्डेसनमा जोडिन चाहनुहुने सदस्य अर्थात् आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाली दाजुभाइहरू लगायत स्वदेश विदेशमा रहेका सम्पूर्ण क्वेर नेपालीहरूले पनि आह्वान गर्दछौँ कि तपाईँहरू स्वतन्त्र रूपले यो सेवामा समावेश भई यो सेवालाई सेवामै बनाउनुको निमित्त पनि विनम्र आग्रह गर्न चाहन्छौँ, किनभने यो मानव सेवा मात्रै नभई।
बितरण गर्दै हुनुहुन्छ। तपाईँहरूको शुभ नाम के हो?
मेरो विजय शर्मा।
ए तपाईँको घर?
मेरो यही सिटी सेन्टर पछाडि।
ए यहीँ पछाडि। के काम गर्नुहुन्छ?
म एक कबाडीको।
ए यहीँ बिर्तामोडमै आसपासै काम गर्नुहुन्छ। ए आज मात्रै आउनुभयो कि हिजो पनि आउनुभएको थियो?
पनि आएको।
ए 3 दिन भयो तपाईँ आउनुभएको।
म त 3 दिन भयो आएको।
ठिकै छ, खाना यहाँ वितरण गरिराख्नु भएको रहेछ, तपाईँहरू खुसी हुनुहुन्छ नि होइन? ठिक छ, ल खानु न तपाईँ। सब्जी मगाइदिनु पर्ने, ए सब्जी यहाँनिर यसरी चाहिँ वितरण भइरहेछ। हेलो दाइ नमस्कार। नमस्कार, खाना खाँदै हुनुहुन्छ?
हजुर,
हजुर, तपाईँको शुभ नाम?
नुर होदा।
ए यहाँ बिर्तामोडमै काम गर्नुहुन्छ। तपाईँको साइकल कति राम्रो साइकल रहेछ त्यहाँनिर।
स्टिकर हो।
बिक्री वितरण गर्नुहुन्छ, व्यवसाय आफ्नै व्यवसाय गर्नुहुन्छ नि?
हजुर,
ए
200 400।
ए यो कुन कुन ठाउँ बिक्री गर्न जानुहुन्छ तपाईँ?
म त बस पार।
बस पार्कतिर, यहीँ
चारपानी, बिर्तामोड।
बिर्तामोडको आसपासतिर बिक्री गर्न जानुहुन्छ। ए अब तपाईँले घर फर्किराख्नु पर्ने, यतै खाना खाएर यतै बिक्री गर्न जानुभयो हुन्छ नि।
दिनु पऱ्यो।
आज मात्रै हो कि हिजो पनि आउनुभएको थियो?
होइन, 4 दिन।
4 दिन रेगुलर आउँदै हुनुहुन्छ। एहे ल, खाना ठिक छ नि होइन? के भन्न चाहनुहुन्छ यस्तो जुन खाना वितरण गरिराख्नु भएको छ उहाँहरू?
राम्रो भन्ने, राम्रो भए हो, भुखाको पेट भरिहाल्छ।
हजुर हजुर, खुसी हुनुहुन्छ तपाईँ? ए ल, धन्यवाद। सर, यो जसरी तपाईँहरूले काम गरिराख्नु भएको छ नि, त्यसको लागि त आर्थिक कुराहरू पनि आवश्यक पर्छ होइन?
हजुर,
तपाईँहरूले आर्थिक कसरी जुटाउँदै हुनुहुन्छ त्यो पनि बताइदिनु।
अहिलेसम्म चाहिँ यस्तो छ सर, अहिलेसम्म चाहिँ हामीले व्यक्तिगत तरिकाले होइन, अब हाम्रो सदस्यहरू हामीले क्रियाशील सदस्य रु 500 होइन, साधारण सदस्य रु 200 भनेर हामीले सदस्य बनाएको छौँ। सदस्य चाहिँ अहिले यो झापाभरिमा लगभग लगभग हामीले 5000 सदस्य बनाएको छौँ। ती 5000 सदस्यबाट उठेको आर्थिक चाहिँ कलेक्सन गरेर हामीले होइन तपाईँको यहाँ चाहिँ रासन पानीको व्यवस्थापन हामीले गरिरहेको छौँ सर।
के छ तपाईँहरूले यहाँ गइराख्नु भएको छ, योदेखि अरू अरू ठाउँ पनि तपाईँहरूले सञ्चालन गर्ने योजना गर्दै हुनुहुन्छ कि के छ?
एकदमै हामीले यही हप्ताभित्र दमकमा सुचारू हुँदैछ। त्यसपछि हामीले धरान पनि कोर्डिनेसन भइरहेछ, धरानमा पनि यही हप्तादेखि हामीले धरानमा पनि सुचारू गर्दैछौँ र इटरी, चितवन, पोखरा लगायतका पश्चिमतिर पनि हामी एकदम लागि पर्नेछौँ, किनभने यो संसारमा गरिब दुखी पनि बाँच्नुपर्छ भन्ने मूल नाराको साथ हामी अगाडि बढेको छौँ।
तपाईँहरूले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यो राज्यको पनि कुरा हो होइन?
हजुर, राज्यको कुरा हो होइन।
राज्यले हेर्ने कुरा हो नि त, सरकारी पक्षबाट पनि हेर्नुपर्छ नि त।
अब यस्तो छ, अब राज्यले पनि यी गरिब निमुखा असहाय बेवारिसीहरूलाई हेर्नु कर्तव्य हो र हामीलाई राज्यले पनि सपोर्ट गर्छ भन्ने हामी आशा विश्वासका साथ हामी लागि परिरहेको छौँ होइन।
के भन्न चाहनुहुन्छ सरकारलाई?
राज्यसँग पनि हामी आग्रह गर्दछौँ कि राज्यले पनि हामीलाई सपोर्ट गर्नुपर्छ, किनभने हामी कुनै स्वार्थको लागि हामी लागि परेको छैनौँ। हामी स्वार्थको लागि लागि परेको भए हामी खाना खुवाउने थिएनौँ। हामी तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, अहिले दिनमा भनेको 300 देखि 400 मान्छेलाई हामीले खाना खुवाइराखेको छौँ होइन। अझै आज पाँचौँ दिनमा छौँ, अझै पनि बढ्छ भन्ने होइन हामीलाई एकदम विश्वास होइन, एकदम हामीलाई चाहिँ त्यो लागेर चाहिँ हामी अगाडि बढिरहेको छौँ।
ठिक छ, राम्रो काम गरिरहनु भएको छ, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, किनभने यति राम्रो काम गरिरहनु भएको छ होइन। अझै यो कामले चाहिँ अझै सफलता मिलोस् भन्न चाहन्छौँ हामी। त्यसै गरी सरकारी पक्षबाट पनि यो कुराहरू चाहिँ अवलोकन होस् र यसको मध्यनजर गरोस् भन्ने चाहन्छौँ।
धन्यवाद सर।